नेपालगंजका गुण्डा नायक योगराज ढकाललाई राष्ट्रपतिबाट माफी दिएको विषयमा चौतर्फी आलोचना बढ्दै विधिको शासनको चिरहरण भएको पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माको टिप्पणी। राष्ट्रसंघीय महासचिव गुटेरेस असोज अन्तिम साता नेपालको भ्रमणमा आउनुहुँदै गुटेरेस मार्फत विश्व शान्तिको सन्देश दिने नेपालको चाहना। स्वास्थ्य सेवा प्रणालीका लागि विश्व बैंकबाट प्राप्त हुने 13 अर्ब 29 करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय। स्विजरल्याण्ड र रुवान्डासँग सीधा हवाई सेवा सम्झौता गर्ने तयारी। चीनले आफ्नो मुलुक विरूद्ध पछिल्लो समय पुनः आक्रमण गरेको ताइवानको आरोप, सीमा क्षेत्रमा सैन्य अभ्यास समेत जारी। र एसियाली खेलकुदमा नेपालको सहभागिता उपलब्धिमूलक हुन सकेन, कबड्डीबाट मात्र कम्तीमा कांस्य पदकको आशा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा।
निवेदन दिने, तारिक धाउने, फैसला कुर्नेहरूको दैनिकीले सर्वोच्च अदालत परिसर हिजो पनि व्यस्त थियो। नेपालगञ्जका चेतन मानन्धरलाई नियन्त्रणमा लिएर खुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगल भनिने योगराज ढकालको 12 वर्ष कैद सरकारले माफी दिएको छ। यो पनि संविधान दिवसका अवसरमा। रिगल फुलमाला र अबिर जात्रा जेलबाट रिहा भएर नेपालगञ्जमा र्याली गर्दा चेतनका परिवार भने भयभीत छन्। सरकारको सिफारिस र राष्ट्रपतिको कदम फिर्ता गर्न माग गर्दै भारती अनसन बसेकी छन्। चेतनको हत्या भएपछि श्रीमती भारतीलाई सासू ससुराले नै अर्को बिहे गराइदिएका हुन्। भारतीले चेतनका बुबा आमा सहित परिवारको सुरक्षाको पनि माग गरेकी छन्। नेपालगञ्जबाट आएर माइती घरमा अनसन थालेकी भारतीले आम माफीको निर्णय विरुद्ध आइतबार सर्वोच्चमा रिट दिएकी हुन्, तर सुनवाई हुन सकेको छैन। मानसिक दबावमा रहँदै आएकी उनी दमको रोगी पनि हुन्। पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ढकालसहित 670 जनालाई आम माफी दिएको हो। तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत रहेका गुण्डा नाइके रिगल भारतबाट सञ्चालन हुने बसहरूबाट अवैध हप्ता असुली गर्थे। असुलीमा व्यवधान गरेको भन्दै 2072 असार 28मा अपराह्न 3 बजे मानन्धरलाई नियन्त्रणमा लिएर सुर्खेत रोड स्थित एक होटलमा खुडा प्रहार गरी हत्या गरेका थिए। हत्या अभियोगमा बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले 2075 वैशाख 11मा रिगललाई हत्याका मुख्य योजनाकारका रूपमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। त्यस घटनामा छविलाल बस्नेत, प्रशान्त भन्ने प्रेमध्वज खत्री, मोहनलाल खड्का र नवराज खत्रीलाई जन्मकैद, सोहन सिंह ढकाललाई 10 वर्ष, दिपेन्द्र मल्ललाई 5 वर्ष तथा हरिवली, यामबहादुर बुढा मगर, मनिष चौलागाई, विवाद पाठक, केशव रोकाया, माधव परियार, प्रितम थापालाई 3-3 वर्ष कैद सुनाएको थियो। हत्यापछि फरार रिगलले अदालतमा आत्मसमर्पण गरेका थिए। त्यो बेला गुण्डा नाइकीहरू विरुद्ध प्रहरीले इन्काउन्टर श्रृङ्खला चलाएपछि रिगलले ज्यान जोगाउने उद्देश्यले आत्मसमर्पण गरेको प्रहरी अधिकारीहरूको भनाइ छ। ढकाललाई जन्मकैद फैसला भएपछि मानन्धर परिवारले न्यायको अनुभूति गरेको थियो। साबिक मुलुकी ऐन 2020 अनुसार उनी 20 वर्ष कैद बस्नुपर्ने हो। गत असोज 2 सम्म उनी कैद बसेको अवधि 8 वर्ष पुग्दै थियो, तर कंग्रेस सहितको गठबन्धन सरकारले उनलाई रिहा गरेको छ। रिगल जस्ता जघन्य अपराधका कसुरदारलाई पनि सरकारले तजबिजमा निर्णय गरेर राष्ट्रपतिबाट आम माफी दिलाउने श्रृङ्खलाले यसपालि ठूलो बहस निम्ताएको छ। गणतन्त्र दिवस र संविधान दिवसका अवसरमा समेत अपराधीलाई पुरस्कृत गर्ने संस्कृतिप्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा भन्नुहुन्छ, मान्छे काटेको अपराधमा तिनै तहको अदालतले गरेको सर्वस्वसहित जन्मकैदको सजायलाई मन्त्री परिषदले खारेज गर्यो र त्यसलाई राष्ट्रपतिले माफी दिए। यो विधिको शासनको चिरहरण हो। नेताहरूलाई रिझाउन सके र मन्त्री परिषदलाई फकाउन सके जस्तै अपराध गरे पनि केही हुन्न भन्ने सिधा सन्देश गएको छ।
संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउनुहुने भएको छ। उच्च कूटनीति स्रोतका अनुसार महासचिव गुटेरेसले असोजको अन्तिम साता नेपालको भ्रमण गर्न लाग्नु भएको हो। महासचिव गुटेरेसको भ्रमणलाई लिएर उहाँको सचिवालय र न्यूयोर्क स्थित युएनका लागि नेपालको स्थायी नियोगले गृह कार्य थालिसकेको स्रोतले बतायो। त्यसका लागि नेपाली नियोगले परराष्ट्र मन्त्रालयसँग सहकार्य गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागिता जनाउन पुग्दा महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। प्रधानमन्त्री दाहाल न्यूयोर्क जानुभएकै दिन सेप्टेम्बर 27मा महासचिव गुटेरेसलाई भेट्नुभएको थियो। सम्भावित मिति असोज 26 देखि 29 अक्टोबर 13 देखि 16 का लागि गृह कार्य भइरहेको छ। भ्रमणको मिति टुङ्गो लागेपछि दुवै पक्षले औपचारिक रूपमा सार्वजनिक गर्नेछन्। महासचिव गुटेरेसको भ्रमणका दौरान नेपाली पक्षले केही महत्वपूर्ण विषयलाई प्रस्तुत गर्ने र उहाँ मार्फत विश्वलाई नै सन्देश दिने गृह कार्य गरिरहेको छ। स्रोतका अनुसार महासचिव गुटेरेस मार्फत सबैभन्दा महत्वपूर्ण रूपमा जलवायु परिवर्तनको असर कसरी परिरहेको छ भन्ने सन्देश नेपालले संसारभर दिन चाहेको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिउँ पग्लिने क्रम बढ्दो छ, जसले गर्दा विशेष गरी नेपालको हिमाली क्षेत्रको पर्यावरणमा असर परिरहेको छ। नेपालले महासचिव गुटेरेसको भ्रमणका दौरान विश्वलाई नै दिन खोजेको अर्को सन्देश शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषयमा रहेको स्रोतले बताएको छ। दाहालले युएनको 78औं महासभामा सम्बोधन गर्दै संक्रमणकालीन न्यायको बाँकी काम पूरा गर्नु आफ्नो मुख्य राजनैतिक एजेन्डा रहेको बताउनु भएको थियो।
कंग्रेस, एमाले, माओवादी लगायत दलका नेताहरूले अरू राजनीतिक मुद्दामा आफ्ना अडान भए पनि मुलुकको शान्ति र स्थायित्वका लागि एक ठाउँमा उभिने बताएका छन्। मुलुकमा अस्थिरता ल्याउने प्रयास भइरहेको उल्लेख गर्दै राजनीतिक दलले लोकतान्त्रिक गणतन्त्रको जगमा बनेको राष्ट्रिय एकता कसैले बिथोल्न नसक्ने बताएका छन्। एमाले प्रवक्ता राजेन्द्र गौतमले विभिन्न बहानामा जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व सिर्जना गरी मुलुकमा अस्थिरता ल्याउने प्रयास सफल नहुने बताउनुभयो। उहाँले भन्नुभयो, विभिन्न ठाउँमा जातीय, धार्मिक र सांस्कृतिक मेलमिलाप बिथोल्ने प्रयासलाई एमाले गम्भीर असहमति प्रकट गर्दछ। समाजमा द्वन्द्व बढाएर कसैले राजनीतिक ठाउँ बनाउन खोजेको हो भने त्यो सफल हुन सक्दैन। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले राजनीतिक व्यवस्था परिवर्तन गर्न क्षमता राख्ने राजनीतिक दलसँग देशमा अस्थिरता ल्याउने चलखेल असफल पार्ने सक्षम भएको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिक दलबीच अन्तर्विरोध छन्, तर राष्ट्रिय एकताको पक्षमा प्रमुख राजनीतिक दल एक ठाउँमा छन्। सरकार राजनीतिक दलप्रति जनताका धेरै जायज गुनासा छन्, तर एक अर्काका धार्मिक आस्था, सांस्कृतिक मूल्य मान्यताप्रति सम्मान गरी मिलेर बसेका विभिन्न समुदाय लोकतन्त्र बलियो बनाउने पक्षमा छन्। उहाँले समाजमा द्वन्द्व बढाउने प्रयास भए पनि त्यो सम्भव नभएको बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो सबै जाति, धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्न जुट्न अपील गर्नुभएको छ।
सरकारले मुलुकको स्वास्थ्य सेवा प्रणालीका लागि विश्व बैंकबाट प्राप्त हुने 13 अर्ब 29 करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। त्यस्तै 45 करोड़ रूपियाँ अनुदान लिने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले सो ऋण र अनुदानको विषय लगायतबारे निर्णय गरेको संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ।
सरकारले युरोपेली मुलुक जर्मनी र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले दुई मुलुकसँग श्रम सम्झौता गर्न श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधि मण्डललाई जिम्मेवारी दिने निर्णय गरेको हो। सरकारकी प्रवक्ता मन्त्री शर्माका अनुसार मन्त्री परिषदले स्विजरल्याण्ड र रुवाण्डासँग सीधा हवाई सेवा सम्झौता गर्न पनि स्वीकृति दिएको छ। मन्त्री परिषदले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र अन्तर्गतका अधिकृत स्तरको 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली खेलाडीका लागि एसियाली खेलकुदमा सहभागिता जनाउनु नै सफलता जस्तो देखिएको छ। नेपालले यसपटकको एसियाडमा सहभागिता जनाएको 29 मध्ये boxing, taekwondo, football, cricket, shooting लगायतका खेलमा पदकको आशा समाप्त भइसकेको छ। नेपाललाई एसियाडमा सर्वाधिक पदक दिलाउने तेक्वान्दो नै लगातार चौथो प्रतियोगितामा पदकविहीन बन्यो। खेलाडीहरू पदकविहीन भएर फर्किरहँदा अब नेपाली खेलाडीको समग्र संरचनालाई चलायमान बनाएर अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि पर्याप्त गृहकार्य चाहिएको छ।
सन् 1951मा भारतमा भएको पहिलो एसियाली खेलकुदबाटै सहभागिता जनाए पनि नेपालले अहिलेसम्म स्वर्ण हात पारेको छैन। सन् 1954 र 1962को प्रतियोगिता बाहेक सबैमा सहभागी नेपालले 19औं संस्करणसम्म आइपुग्दा 2 रजत र 22 कांस्य पदक मात्रै आफ्नो पोल्टामा पारेको छ। कराते, तेक्वान्दो, बक्सिङ र प्याराग्लाइडिङ बाहेक अन्य खेलमा नेपाल पदकविहीन छ। चीनको होङचाउमा जारी एसियाडमा नेपालबाट 29 खेलका 253 खेलाडी सहभागी छन्, जसमा आशा गरिएका केही खेलमा नेपालको प्रतिस्पर्धा सकिएको छ। एसियाडको अनुभव साट्दै नेपाली राष्ट्रिय पुरुष भलिबल टिमका कप्तान मानबहादुर श्रेष्ठ भन्छन्,
खेल्ने नै एउटा कभर्ड हल छैन। हामी खेल्ने कभर्ड हल र उहाँ खेल्ने कभर्ड हलमा पनि धेरै फरक छ। ट्रेनिङको बारेमा आयो, अब हाम्रो त गेमभन्दा अगाडि 2-3 महिना त्यसरी हामी ट्रेनिङ गर्छौँ। त्यत्रो ठुलो गेम खेल्न गइयो, तर हामी कुनै पनि एउटा फ्रेन्डली म्याच पनि खेल्न पाइएन।
राष्ट्रिय पुरुष भलिबल टिम जारी एसियाडमा इरान र बहराइनसँगको खेल गुमाएपछि समूह चरणबाटै बाहिरिएको थियो। नेपालले अब आम दर्शकको पहुँचमा पुग्न नसकेको डान्स स्पोर्ट्समा प्रतिस्पर्धा गर्न बाँकी छ भने महिला कबड्डीबाट नेपालले कम्तीमा कांस्य पदकको आशा राखेको छ। पदकको रस्साकसीमा नेपाल फितलो देखियो। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान रेणुका नगरकोटी भन्छिन्,
नेपाल हार्यो नेपाल हार्यो भन्छ होइन, अब किन हार्यो, हार्नुको कारण के हो भनेर चाहिँ खोज्नुपर्छ क्या। 3 महिना हामीले ट्रेनिङ गर्ने टाइम पायो यो एसियाडको लागि। हामीले आफ्नो कमी कमजोरी केलाउनलाई अरूसँग खेल्नुपर्छ नि त, त्यो चाहिँ हामीले पाएन। आफै ट्रेनिङ गर्यो अनि आफ्नो के कमी कमजोरी छ त्यो केलाउने मौका पनि पाएन।
एसियाली खेलकुद नेपाली खेलाडीले सहभागिता जनाउने उच्च तहको प्रतियोगिता हो। खेलाडीको अन्तर्राष्ट्रिय एक्सपोजरका लागि पनि यो प्रतियोगिताले महत्व राख्छ। तर सीमित स्रोत साधनबाट धेरै थोक आश गर्ने नेपाल जस्तो मुलुकका लागि यस्ता प्रतियोगितामा सहभागी गराउनु खर्चिलो प्रयास मात्र हो, किनभने सहभागिताका नाममा धेरै खेलाडीलाई त्यस्ता प्रतियोगितामा सामेल गराउँदा टोली जम्बो मात्रै बन्ने हो। भौतिक पूर्वाधारको अभाव, प्रशिक्षणका लागि कम समय, खेलाडीको कमजोर मनोबल आदिलाई दोष लगाएर नेपाली खेल पदाधिकारीले उम्किने बाटो खोजिरहेका छन्। यसपटकको नतिजाबाट पाठ सिक्दै आगामी एसियाडका लागि अहिलेबाटै तयारी थाल्ने बेला आएको बताउँछन् नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठ।
एसियन गेममा हामी मेडल जित्लाई सरकारबाट पनि त्यही हिसाबले सहयोग हुनु पर्यो, परिषदले त्यही सहयोग हुनु पर्यो, ओलम्पिकले त्यही भूमिका खेल्नु पर्यो, सङ्घले पनि त्यही हिसाबले मिहिनेत गरेर हिँड्नु पर्यो। 6 महिना 8 महिना भन्दा पनि अबदेखि नै अर्को एसियन गेमलाई चाहिँ अब सुरु भयो भन्ने हिसाबले चाहिँ ट्रेनिङ त्यस्तो हिसाबले चाहिँ जानुपर्छ हामी सबै मिलेर।
खेलाडीका लागि ठूलो प्रतियोगिताको अघिल्तिर राखिने बन्द सत्रले खासै प्रभाव पारेको देखिँदैन। पहिले समय तालिका घोषणा भइसकेका खेल प्रतियोगिताका लागि समेत तयारी गर्न कन्जुस्याई गर्दा पदक जित्नु त परको कुरा, राष्ट्रिय कीर्तिमानमा समेत सुधार आउन गाह्रो हुन्छ। एसियाडमा यस पटकको प्रदर्शनले ठूलो संख्याको खेलाडी सहभागिता भन्दा सम्भावना युक्त खेलमा केन्द्रित भएर तयारी गर्नु महत्वपूर्ण विषय हो। हुन त यो विषयमा खेलकुद पदाधिकारीहरूलाई हेक्का नभएको भने होइन, तर प्रतियोगिताको तयारीका लागि सरकारले समयमै बजेट निकासा नगर्दा समस्या भएको र उत्कृष्ट नतिजा नआएको राष्ट्रिय खेलकुद परिषदका तालिम तथा प्रशिक्षण विभागका निमित्त निर्देशक विष्णु बहादुर सिंहले बताए।
प्रशिक्षण अवधिको छोटो भयो, समयमा बजेट निकासा भएको हो भने हामी त त्यो अगाडिदेखि नै सुरु गर्ने हाम्रो चाहिँ पहल थियो होइन। प्रशिक्षण अवधि चाहिँ नपुग्नु, यही कारणले गर्दाखेरि चाहिँ जति चाहिँ भनौँ न पर्फर्मेन्स आउनुपर्ने हो त्यति पर्फर्मेन्स चाहिँ प्रदर्शन गर्न सकेन हाम्रो खेलाडीले।
पूर्वाधार सुविधा र तयारीको मापदण्ड पूरा नगर्ने तर अपेक्षाको भारी बोकाउँदा खेलाडीहरू त्यसैले थिचिने गरेका छन्। यसले गर्दा प्रदर्शन सन्तोषजनक नहुनु स्वाभाविक हो। कमजोर तयारीले अन्तर्राष्ट्रिय प्रतियोगितामा अनुभव बटुल्न मात्र काम लाग्छ, पदक जित्न होइन। नेपालले ठूला प्रतियोगितामा पदक जित्न नसक्नुका पछाडि व्याप्त पुरानै कार्यशैली लगायत कारण छन्। खेल विश्लेषक प्रकाश तिमल्सिना भन्छन्,
हाम्रो खेलाडीहरूमा क्षमता भए पनि एक्सपिरियन्सको अझै कमी देखिन्छ। लामो तयारी पनि हुनु पर्यो र बीचबीचमा एक्सपोजरहरू पनि दिने हो भने मात्रै हामीले मेडल आशा गर्न सक्छौँ। कुनै पनि च्याम्पियनसिप खेल्छौँ भने अन टाइम खेल्नु परिषदले त्यसलाई म्यानेज गर्न नसक्ने, सरकारले बजेट नदिने हो भने त जति गरे पनि हामीले योभन्दा बढी परिणामको आशा गर्नु भने चाहिँ त्यो खेलाडीमाथि मात्रै हुन्छ। सरकारलाई कि त परिषदले पनि बुझाउन नसकेको मान्नु पर्यो। एसियन गेम खेल्दैछौँ भन्ने कुरा त यो आज होइन नि त, 4 वर्ष अगाडि थाहा थियो। प्रायोरिटीमा राखेको छैन खेलकुद भन्ने कुरा त एकदम प्रष्ट देखिन्छ। यही तरिकाले हो भने चाहिँ हामीले सहभागिता भन्दा बाहेक धेरै अपेक्षा गर्न मिल्दैन।
पदक जित्न जुन स्तरको तयारी नेपालले गर्नु पर्थ्यो त्यसमा यसपटक पनि टोली पुरै चुकेको छ। एसियाड सुरु हुनु केही अगाडि मात्रै आन्तरिक र वैदेशिक प्रशिक्षण गरेर पदकको आश गर्नु पूर्णत बेकार हो। 4 वर्षे अवधिमा कुन कुन खेलको वर्गीकरण भयो, कहाँ कहाँ सहभागिता जनाइयो भनेर लेखाजोखा गर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
इन्जिनियरिङ अध्ययन संस्थान आईओईले शुल्क विवाद सल्टाउन नसक्दा दोस्रो पटक बीईको प्रवेश परीक्षा स्थगित भएको छ। आईओई डिन कार्यालयका पदाधिकारी शुल्क वृद्धि नगरी नयाँ शैक्षिक सत्रको पठन पाठन बनाउन नसक्ने पक्षमा छन् भने विद्यार्थीले शुल्क वृद्धि गर्न नहुने अडान लिएका छन्। दुई पक्षको अडानले प्रवेश परीक्षा र भर्नाको तयारीमा रहेका करिब 10,000 विद्यार्थी मर्कामा परेका छन्। यसअघि आईओईले भदौ 19 का लागि तोकिएको प्रवेश परीक्षा पनि स्थगित गरेको थियो। विद्यार्थी र डिन कार्यालयको सहमतिमा असोज 22 गतेका लागि तोकिएको परीक्षा समेत स्थगित भएको छ। डिन कार्यालयका अधिकृत नीरज कुमार वैद्यले हिजो सूचना जारी गरेर अर्को सूचना प्रकाशित नभएसम्मका लागि प्रवेश परीक्षा स्थगन गरिएको जनाउनु भएको छ। प्रवेश परीक्षा बोर्डका पदाधिकारी संयुक्त राजीनामा दिएका कारण परीक्षा स्थगित गरिएको सूचनामा उल्लेख छ। मंगलबार आन्दोलनरत विद्यार्थी डिन शशिधर राम जोशी र सहायक डिन सुशील बहादुर बज्राचार्यबीच पुरानै शुल्कमा 22 गते प्रवेश परीक्षा सञ्चालन गर्ने सहमति भएको थियो। यद्यपि डिन कार्यालयले विद्यार्थीले जबरजस्ती सहमतिमा हस्ताक्षर गर्न बाध्य गरेको आरोप लगाएका छन्। सो सहमति कार्यान्वयन गर्न नसक्ने भन्दै बोर्डका अध्यक्ष, सदस्य र सल्लाहकार सहित 7 जनाले राजीनामा दिएका छन्।
वरिष्ठ गायिका दिलमाया खातीको निधन भएको छ। लामो समयदेखि दम रोगबाट पीडित खातीको 84 वर्षको उमेरमा दार्जिलिङको घुम स्थित आफ्नै निवासमा निधन भएको हो। खातीले नेपाली संगीत क्षेत्रलाई 150 भन्दा बढी लोकप्रिय र कालजयी गीत पस्कनु भएको छ। एक सामग्री। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। राज्यको नीति अनुसार सरकारले दिनुपर्ने बीमा शुल्क बापतको अनुदान रकम नपाएपछि बीमा कम्पनीले कृषि बीमा गर्न र दाबी भुक्तानी रोकेका छन्। कम्पनीले कृषि बीमा र दाबी भुक्तानी रोक्दा एकातिर किसानले पशुपन्छी तथा कृषि उपजको बीमा गर्न पाएका छैनन् भने अर्कोतिर दाबी भुक्तानी पाउनबाट पनि वञ्चित छन्। एक पटक पटक ताकेता गर्दा पनि सरकारबाट रकम नपाएपछि आफूले दाबी भुक्तानी रोकेको एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतले बताए। नियामक निकाय र सरकारबाट सकारात्मक प्रतिक्रिया समेत नआएपछि नयाँ कृषि बीमा गर्न र परेका दाबी भुक्तानी गर्न नसकिएको ती अधिकारीको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले पछिल्लो समय लडाकु विमान र नौसेना जहाजले आक्रमण गरेको ताइवानले आरोप लगाएको छ। लामो समयदेखि स्वशासित क्षेत्र ताइवानमाथि दावी गर्दै आएको बेजिङले गत वर्षदेखि नै टापुमाथि बारम्बार लडाकु विमान र नौसेनाका जहाजले घेरेर सैन्य अभ्यास जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको पछिल्लो सो क्रियाकलापले ताइवान चिडिएको छ। चिनिया लडाकु विमानले सीमा पार गरेको भन्दै गत महिना नै ताइवानले आपत्ति जनाएको थियो। चीनले लामो समयदेखि सीमा क्षेत्रमा युद्ध अभ्यास गरिरहेको छ। अमेरिका चीन बीच पछिल्लो समय सम्बन्ध अस्थिर भएसँगै बेजिङले ताइवानमाथि आक्रमण सुरु गरेको विश्लेषकहरूले बताएका छन्।
अब खेल प्रसंग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र बार्सिलोना विजयी भएका छन्। ग्रुप जी अन्तर्गतको म्यान्चेस्टर सिटीले आरबी लिप्जिगलाई 3-1 गोल अन्तरले हराएको हो। फिल फोडेन, जुलियन अल्भारेज र जेरेमी डोकुले गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। लुइस ओपेन्डाले आरबी लिप्जिगका लागि सान्त्वना एक गोल गरे। बार्सिलोनाले एफसी पोर्तोलाई 1-0 गोल अन्तरले हराएको छ। पहिलो हाफमा फेरन टोरसले गरेको एक मात्र गोल बार्साको जितका लागि पर्याप्त बन्यो। गैराती भएको खेलमा पेरिस सेन्ट जर्मेन भने पराजित भएको छ। न्यूकासल युनाइटेडले पीएसजीमाथि 4-1 गोल अन्तरको फराकिलो जित हात पारेको छ। लाजियोले सेल्टिकलाई 2-1 गोल अन्तरले हराएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 58 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 46 मिनेटमा हुनेछ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई साथी खिलनाथ र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।